भूत बहादुर प्रस्तुत गर्दछ नेपालीमा भूतका कथाहरू। कुरुवा बस्न जाँदा देखेको गाउँको बोक्सी। यो अचम्म लाग्छ कि मलाई यी धरतीमा जीवित प्राणीहरूको अस्तित्व देख्दा। हामीले नाङ्गो आँखाले देखेको र भोगेको कुरा प्रष्टै विश्वास गर्छौँ, तर यी आँखाले नदेखिएका अदृश्य शक्तिहरूको चाहिँ कमै विश्वास गर्छौँ। हामी जस्तो अजीब अजीब प्राणीको अस्तित्व यस धरतीमा देखिन्छ भने हाम्रो आँखाले नदेखिने तर यसै धरतीमा जीवन बिताइरहेका प्राणी भनौँ या आत्माहरू कति होलान्। यसैले भनिन्छ अदृश्य शक्तिहरूसँग कहिल्यै नखेल्नु, यो सबैले देख्ने गरी आउँदैनन्, जब आउँछ प्राण पनि जान सक्छ। यस्तै अदृश्य शक्तिले घेरिएर बाँच्न सफल रसुवा बसोबास गर्दै आउनुभएको राम घलेज्यूले एक सत्य घटना लेखी पठाउनु भएको छ। तपाईहरूसँग पनि यस्तै घटना घटेका छन् या आफ्नो हजुरमुवा हजुरबुवाले सुनाउनु भएको सत्य घटना छन् भने bhutbahadur420@gmail.com लेखी पठाउनुहोला। हामी हाम्रो श्रोताहरूमाझ प्रस्तुत गर्नेछौँ। अब यस भूतबहादुर हरर प्रोग्राम हामी सबैको साझा भइसकेको छ। लाइक, सेयर, सब्सक्राइब गरी लाखौँ माझ पुर्याउन मद्दत गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने त झन् आफ्नो प्रतिक्रिया र सब्सक्राइब बेल आइकन दबाउनु नभुल्नुहोला। यो घटना तबको हो जब हाम्रो गाउँमा दुईजना, एक लोग्ने मान्छे एक स्वास्नी मान्छेको घाँस काट्न जाँदा मृत्यु भएको थियो। ती दुई व्यक्तिहरूको दुई अलग अलग ठाउँमा तर मृत्युको तरिका एकै किसिमको देखिन्थ्यो। मृत्यु पनि पानी पँधेरो भएको ठाउँमा भएको थियो। मुख दुवैको हिलोमा गाडिएको थियो। माथिपट्टि केही छोरी मान्छेहरूको चुरा र रगतहरू दियो बाल्दा झरेको तेलको थोपाहरू जस्तो देखिन्थ्यो। यो घटना एकदमै रहस्यमय भएपछि गाउँघरमा ठुला ठुला छलफल नै भयो, तर केही पत्ता लगाउन नसकेपछि सतर्क रहनुपर्छ, गाउँघरमा एक्लै एक्लै कसैलाई नहिँड्नु भनी कुरा सकाइयो। भोलिपल्ट ती दुई मृत लासको अन्त्येष्टि गर्नु चिहान घाट गई बेलुकी मरेको घरमा गई कुरुवा बस्न गयौँ। म चाहिँ मृत केटाको घरमा गएर कुर्न बसेँ। सबै ठिकै चलिरहेको थियो। 11 बज्न लागिसकेको थियो। सबै कुरुवाहरू सुतिरहेका थिए। मेरो आँखाले ढोकामा केही देखे जस्तो महसुस हुन थाल्यो। यसो हेऱ्यो, नदेखिने, नहेर्दाखेरि को भएको आवाज हुन थाल्यो। यस्तो आधा घन्टा जति नै चलिरह्यो। डर त थिँदै थियो मनमा, तर मलाई यस्तो कहिल्यै नभएको, त्यसैले मलाई त्यति डर पैदा भइसकेको थिएन। एकछिनपछि मृतकको आमा रुँदै रुँदै बाहिर जानुभयो। मैले सोचेँ टोयलेट जानुभएको होला भनी। अगाडि लालटिन बलिरहेको थियो। अगेनाको आगोको रातो कोइलाहरू निप्दै निप्दै जाँदै थियो। म ती आमा किन फर्किनन् भन्दै सोच्दै सुतिरहेँ। यसो घडी हेरेको त 45 मिनट भइसकेछ। हैट, यति राति बुढी कहाँ गएछिन् भन्दै म आत्तिएँ। यसो ढोकामा हेर्छु त त्यही बुढी आमा पो यति अग्लो डबल हाइट भएर ठिङ्रिङ्ग भएर बसेकी देखेँ। यतापट्टि आमा सुतेको ठाउँमा हेर्छु खाली। ए आमा भन्दै ढोकातिर हेर्छु त फेरि कोही छैन। लौ न, यो बुढी पागल भइछ क्या हो छोरा मरेर भन्दै भन्दै म पनि बाहिर निस्किएँ। म पुरै घर वरिपरि हेरेँ, कोही देखिनँ। फेरि भित्र आएर ओछ्यानमा हेरेँ, घरभित्र पनि सबै हेरेँ। अह, ती बुढी आमा कतै नभेटिएपछि ढोका ढप्क्याएर चाहिँ आउनु पर्यो भनी बाहिर गएको त ती बुढी त लुगा फेरेर अर्धनङ्ग कपडामा दगुर्दै दगुर्दै चिहानको बाटोतिर कुदी। मैले होस नै गुमाएछु। ए आमा भन्दै भन्दै पछि पछि गएछु। यसो पछाडि फर्किँदा त म त गाउँ कटेर पनि जङ्गलको बिचमा पुगिसकेछु। अब चाहिँ मलाई डर लाग्न थाल्यो। यसो वरिपरि हेर्छु त त्यो ठाउँ त त्यही बुढीको छोरा मरेको ठाउँ पो रहेछ। रुखमा त्यस मृत छोराको लुगाहरू झुन्डिरहेको थियो। अलि माथि डिलमा आएर त्यस बुढी देखिन्छ कि भनेर हेर्दा त त्यो लुगाहरू त आफै हावामा रुख वरिपरि उडिरहेको पो देखिन्छ। हावाले होला भनौँ भने त्यति लामो समयसम्म कसरी अडिन्छ? त्यही रुख वरिपरि घुम्नको कारण चाहिँ के? लौ न, भूत मसान वरिपरि आएछन् क्या हो भन्ने लाग्यो। नभन्दै जङ्गल वरपरको रुखहरू सलबलाउन थाले। कसैले कसैलाई लखेटेको जस्तो। रुखतिर डराउँदै हेरेको त एउटा लोग्ने मान्छे छाया जस्तो देखिने भएर उभिएको। यसो अगाडि बढेको त हल्का छाया बढेर पो आयो। झन् अगाडि बढ्छु झन् झन् ठुलो हुन्छ। हेर्दा हेर्दै त्यो छाया त बढेर रुखभन्दा नि अग्लो अग्लो हुँदै माथि मै माथि आउला जस्तो भयो। यो दृश्यले मलाई मरेतुल्य बनायो। त्यो बाटो फर्किने आँट नै गरिनँ, बरु तल्लो बाटो हुँदै हुँदै घर जान्छु। छ्या, के भएको के भएको भन्दै त्यहाँबाट भागेँ म। अलि तल पुगेर माथितिर हेर्छु त त्यो छाया त त्यही लुगा भएको रुखमा ठिङरिङ उभिरहेको। मेरो मुटु नै हल्लियो। एक दुई काल्ला हाम फालेर भागे। मनभरि डर, अगाडि पछाडि केले तान्ला कि भन्ने कुराहरू आफूबीच नै भूतभूत गर्दै थिए। अगाडि एउटा खोल्सा तर्नुपर्ने थियो। यसो अगाडि गएको त तीनजना आइमे मान्छे धारामा खुबसँग मैनबत्ती बाल्दै नुहाइरहेको पो देख्छु। लौ न नि, यति राति के गरेकी होली, यसो बोलाउनु खोज्छु त मैले त्यही बुढी हाँस्दै मैनबत्ती बाल्दै यति चिसोमा नुहाइरहेको पो देखेँ। म निहाल्छु एकछिन भए पनि भन्दै डराउँदै कुनामा सुवा सुवा गर्दै हेरिरहेँ। एकछिन पछि त ती बुढी त मन्त्र जप्न थाली। हातमा पुरै मैनबत्ती हरेक औँलामा टाँस्दै खल खल नुहाउन थाली। मलाई हजुरआमाले भन्नुभएको कुरा याद आयो। राति राति पँधेरोमा बोक्सी नुहाउँछ नजानु है भन्नुहुन्थ्यो। हजुरआमाको कुरा हावा लाग्ने आज बोक्सीकै खेलमा परियो क्या हो भन्दै डराए। एकैछिनपछि ती दुईटी आइमै त्यहाँबाट गयो। त्यो बुढी पनि जान्छे र म जाउँला भन्दै डराउँदै आत्तिँदै कुरिरहेँ। मैले हेर्दा हेर्दै ती बुढी काम्न थाली। बिस्तारै बिस्तारै अचम्म तब भयो, मेरो शरीर नै पो काम्न थाल्यो। ती बुढी जति जति काम्छे मेरो कमाइ उति नै पो बढ्न थाल्यो। मलाई यस्तो प्रभाव पर्यो कि म आफै नै ओइ बोक्सी भन्दै चिच्याएछु। म दगुर्दै त्यही बुढी आमा भएकोतिर हाम फालेर गएछु। डर कहाँ गयो थाहा नै भएन। मैले तँलाई चिने ओइ बुढी बोक्सी भन्न साथ ती बुढी हाम फाल्दै फाल्दै जङ्गलतिर भागे। अचम्मित त तब परे म जब ती बोक्सीहरू भागे, म तिनीहरूको मन्त्र गर्ने खोल्सामा पो पुगेछु। मेरो शरीर पुरै ती बोक्सीहरू कामे जसरी कामिरहेको थियो। म आफै चिसो पानीमा चोपलिएँ। त्यहाँबाट मन थामेर पछाडि नै नहेरी घरतिर कुदे। जसो तसो घर पुगे। डराउँदै डराउँदै घरको ढोका खोलेर फुत्त भित्र पसे। लुगा फेरेर म टोलाउँदै डराउँदै भए पनि रात चाहिँ काटेँ। भोलिपल्ट बिहानै उठेँ अनि त्यो हिजोको रात सत्य थियो कि भ्रम भन्दै त्यही बुढीको घरमा गएर म हेर्छु भनी म त्यहाँ गएँ। म जानासाथ ती बुढीले मलाई देखी र ती बुढी त फुत्त घरभित्र पो पसी। मेरो आँखामा हेर्न पनि सकिनँ। घर बाहिर यसो हेरेको त त्यही बुढीले लगाएको लुगाहरू डोरीमा सुकाइरहेको। मैले केही भनिनँ ती बुढीलाई। म त्यो बाटो आउँदा जाँदा त्यो बुढीले मलाई देख्दा घरभित्र फुत्त लुक्थी। मलाई त्यस बुढीले हानि नगरेको देखेर मैले यो घटना कसैलाई पनि सुनाइनँ। त्यो बुढीको इज्जत हुन्छ, त्यो बुढीको नि आफ्नो मान मर्यादा छ भने मैले गाउँमा इज्जत राख्नुको लागि भए नि मेरो डर मनमा नै गुम्स्याएर राखेँ। आज ती बुढी मरेको पनि 5 वर्ष भइसक्यो। त्यो बुढीको घरको बाटो हिँड्दा मलाई त्यस रातको घटनाले होला मन भारी र त्रसित बनाएर ल्याउँछ।